सुदन गुरुङ गृहमन्त्री जुन खालको रफ्तारमा हुनुहुन्छ उहाँलाई पनि यस्ता खालका थ्रेट आउँदै गर्यो भने त्यस कारणले दुई चारजना गाली गर्ने र दुई चारजना चाहिँ नि विरोध गर्ने भएन भने रासपा पनि त ट्र्याकभन्दा बाहिर जान सक्छ, पक्कै हो। तर पर्ने सवालमा त सबैभन्दा पहिला पूर्व प्रधानमन्त्रीको नामै सार्वजनिक भइसकेको छ, अब कार्यान्वयन हुन बाँकी हो। अर्को दोस्रो चाहिँ नि दलका नेता कार्यकर्ताहरू त्यसरी लाइन लागेका लिस्टहरू छन्। त्यसपछि तेस्रो टिकापुर र भुटानी शरणार्थी गिरिबन्धु टी एकदम जोसिलो भएर बसेको छ। अर्को उपत्यकालाई कब्जा गर्न बाँसबारी र
बाल मन्दिर।
बाल मन्दिर छ। अहिले बिचौलियाहरू धमिरा जस्तो प्रवेश गर्दैछन् है रासपामा।
भनेको पोखराको फेवाताल आसपासका पीडित जति छन् ती सबैलाई न्याय दिनुपर्ने दायित्व अब सुदन गुरुङको काँधमा छ।
एकदमै आम नागरिकले पाउने शान्ति सुरक्षा, घाँस बाँस कपास यो सबै संविधानमा भएका कुरा हुन्। त्यहाँबाट विस्थापित हुनु पर्यो र सडकमा चाहिँ खाली आकाशमा सुत्नु पर्यो भने त्योभन्दा पीडादायी र त्योभन्दा मर्माहत अवस्था के हुन्छ? हिजो प्रहरीले कसैलाई पक्रेर लग्यो भने प्रहरीले वृत्तमा या त परिसरमा मान्छे हुल्न पाउँदैन थियो, त्योभन्दा अगाडि टेलिफोन बाटैमा आउँथ्यो, घर लैजाउँ कि बाटामा छोडिदिउँ कार्यालय लैजाउँ भन्ने अवस्था बनाउँथे भने अहिले बिचौलियाहरू धरपकड गर्दाखेरि कसैको फोन आउँदैन, कसैको पावर लाग्दैन। किन? किनकि अब बिचौलियालाई कारवाही गर्नलाई रोक्न सक्ने र छेक्न सक्ने मान्छेहरू त अहिले आफै भागदौडमा छन्।
त्यो कतिको जरुरी छ अहिलेको समयमा?
एउटा यस्तो हो, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा र रवि लामिछाने गृहमन्त्री बनेर काम गर्दै गर्दा दुईचोटि हुनुभयो नि त। एकचोटि हुँदै गर्दा सबैले चाहिँ खुट्टा तान्ने मात्रै काम गरे, पछिल्लोचोटि रवि लामिछानेको खुट्टा तान्नेले तान्दैछन्, उनी दौडिन दौडेको दौडै गरे। कहाँसम्म दौडिए भने 25वटा फाइल र भुटानी शरणार्थीको फाइल त यति दमदारसँग छत्ता छुल्ल हुने गरी खोले, जो बिचौलियाहरू र भ्रष्टाचारीहरू बेलुका समातिने भएपछि रातारात बैठक बसेर भोलि बेर त सरकारै ढल्यो। रगत पसिना बगाएर सम्पत्ति जोडेको सम्पत्तिलाई त्यो पनि बिचौलिया मार्फत चाहिँ हुन्डीको बिक्री गर्ने व्यापारीहरू र जो नागरिकलाई गैर नागरिक बनाएर विदेशमा बेच्ने अर्को नवराजाहरू,
राजनीतिक गिरोह।
नवराजाहरू त्यही हो गिरोह भनेको। सरकारी स्वामित्वमा रहेको सम्पत्तिमा त्यसमा रजगज गर्नेहरूले भौतिक संरचनाहरू बनाएर भाडामा लगाएका हामीले पर्याप्त मात्रामा पाएका छौँ। जो तपाईँको तारकेश्वरकै कुरो पनि त एकचोटि आयो त अस्ति।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव पराजुली सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला गृहमन्त्री सुदन गुरुङको एक्सन र उहाँको रफ्तार झ्यापके झ्याप भ्रष्टलाई कोच्ने अभियानमा सुदन गुरुङ हुनुहुन्छ। उहाँले बिचौलियादेखि व्यापारीदेखि गुन्डागर्दी गर्नेहरू कसैलाई पनि छोड्नु भएको छैन। उहाँको यो कामलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
सबैभन्दा पहिला जो जेनजी पुस्ताको भ्रष्टाचार विरुद्धको अभियानबाट बनेको जुन यो परिवर्तित सरकार, जो सरकारको नेतृत्व गर्ने बालेन शाह र सुदन गुरुङ, यो रासपाको एउटा सुरुदेखिको अभियानलाई संस्थागत गर्न र यसलाई जीवन्त राख्नको लागि जुन रफ्तारमा सुदन गुरुङ दौडिनु भएको छ, पक्कै पनि यही रफ्तारमा जाने हो भने उपत्यका चाहिँ गुन्डागर्दी र भ्रष्टाचारी बिचौलियाहरूको भागदौडको थलो हुने रहेछ र खाली हुने रहेछ। त्यो अवस्था देखिँदैछ। किनकि जति दिन पनि पक्रिनलाई खाँचो छैन कि मान्छे पर्याप्त छ।
उपत्यका मात्रै क्लिन भएर भएन, देश क्लिन हुनु पर्यो माधव सर।
सबैभन्दा पहिला केन्द्रबाट सुरु भएको अभियान हिजो मालपोत कार्यालयमा पनि देखियो। अब बिचौलिया अब नगरमा देखिएला, त्यसपछि ओडामा आउला, त्यसपछि टोलमा आउला, क्रमिक रूपमा त्यो सर्दै त आइहाल्छ। पक्कै पनि हिजो प्रहरीले कसैलाई पक्रेर लग्यो भने प्रहरीले वृत्तमा या त परिसरमा मान्छे हुल्न पाउँदैन थियो, त्योभन्दा अगाडि टेलिफोन बाटैमा आउँथ्यो, घर लैजाउँ कि बाटामा छोडिदिउँ, कार्यालय लैजाउँ भन्ने अवस्था बनाउँथे। भने अहिले बिचौलियाहरू धरपकड गर्दाखेरि कसैको फोन आउँदैन, कसैको पावर लाग्दैन। किन? किनकि अब बिचौलियालाई कारवाही गर्नलाई रोक्न सक्ने र छेक्न सक्ने मान्छेहरू त अहिले आफै भागदौडमा छन्। पक्कै पनि विधिको शासन, कानुनी राज र न्यायको लागि लड्ने पात्रहरूमध्येका एउटा महान आँटिला, जोसिला र युवा पुस्ताका चाहिँ नि नायक बनेर निक्लिएका सुदन गुरुङ उनी पनि अग्रणी पङ्क्तिमा देखिन्छन्।
तर सफाइ गर्नुपर्ने भ्रष्टाचारीको हो यति बेला भनेर भनिन्छ। भ्रष्टाचारका फाइल खुल्न सुरु गरेका छैनन्, अख्तियार के हेरेर बसेको छ भनेर भनिन्छ।
जहाँसम्म लाग्छ अख्तियारको सवालमा आज भोलि नै सुदन गुरुङ आफै अख्तियार प्रमुखलाई भेटेर निर्देशन दिने तयारीमा छन् भन्ने सम्मको खबर पाएको छु मैले। त्यो कहाँसम्मको सत्य हो?
यो अख्तियार प्रमुखलाई भेटेर भ्रष्टाचारीका फाइल खोल्नका लागि निर्देशन दिने तयारीमा गृहमन्त्री हुनुहुन्छ।
एकदम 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 एकदम।
त्यो कतिको जरुरी छ अहिलेको समयमा?
एउटा यस्तो हो, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा र रवि लामिछाने गृहमन्त्री बनेर काम गर्दै गर्दा दुईचोटि हुनुभयो नि त। एकचोटि हुँदै गर्दा सबैले चाहिँ खुट्टा तान्ने मात्रै काम गरे, पछिल्लोचोटि रवि लामिछानेको खुट्टा तान्नेले तान्दैछन्, उनी दौडिन दौडेको दौडै गरे। कहाँसम्म दौडिए भने 25वटा फाइल र भुटानी शरणार्थीको फाइल त यति दमदारसँग छत्ता छुल्ल हुने गरी खोले, जो बिचौलियाहरू र भ्रष्टाचारीहरू बेलुका समातिने भएपछि रातारात बैठक बसेर भोलि बेर त सरकारै ढल्यो।
त्यसो भने माधव सर, आज मात्रै गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 15 मिनेट भेट भएको छ।
हजुर, ल एकदम ठ्याक्कै मैले भनेको कुरो चाहिँ नि यहाँनिर आएर संयोग भनौँ कि यो चाहिँ सत्यता भनौँ, ठ्याक्कै मिल्यो त।
के कुराकानी भएको हुन सक्छ?
रवि लामिछानेले हिजो कार्यान्वयनका लागि अगाडि बढाएका फाइल अख्तियारलाई घचघचाएर काम गर्न लाउनको लागि निर्देशन दिन सुदन गुरुङ जाँदै हुनुहुन्छ भन्ने सम्मको मैले कुरो विशेष सूत्रबाट थाहा पाएको थिएँ। त्यो कुरो अहिले ठ्याक्कै मेल खाएन, किनकि हिजो गृहमन्त्री हुँदाखेरि यो गर्नुपर्छ, यो गर्न बाँकी छ, यो यति गरिसकेको छ, यसलाई यति गरे पुग्छ भन्ने कुरो त रवि लामिछानेसँग ढुक्क छ, तयारी छ, आँखा अगाडि झलझल छ। हिजो त्यसबाट पाएको प्रतिशोध र खाएको पीडा पनि त सबै जगजाहेरै छ। पक्कै पनि तिनलाई पहिला चलाऊ है भनेर निर्देशन दिनको लागि नै पार्टी सभापति गृहमन्त्रीलाई भेट्न जानुभएको हुनसक्छ।
ए भनेको भ्रष्टाचारीका फाइल अघि बढाऊ भनेर निर्देशन दिए रवि लामिछानेले गृहमन्त्रीलाई।
पक्कै पनि हो, पक्कै पनि हो। अरू के छ? भ्रष्टाचारीलाई सफाया गर्ने जो सरकारको नीति छ, जो कानुनी मर्यादाको पालना गर्ने राजसभाको नीति छ, त्यो दुईटै कुरा ट्याक्क मिल्यो
भनेको रवि लामिछानेले संसदको रोस्टमबाट भनेका 25वटा फाइल अब आज भोलि पर्सिबाट ड्याङ्की ड्याङ खुल्छन्।
एकदमै। अब पहिलो अध्याय नै हिजोको फाइल खोल्नु र बिचौलियालाई सफाया गर्नु पक्कै हो,
बिचौलिया र भ्रष्टाचारीलाई सफाया गर्नु।
एकदम एकदमै एकदमै।
को को पर्लान् अब?
अब यस्तो छ, पर्ने सवालमा, अब पर्ने सवालमा त सबैभन्दा पहिला पूर्व प्रधानमन्त्रीको नामै सार्वजनिक भइसकेको छ, अब कार्यान्वयन हुन बाँकी हो।
अब हातखडी लाग्ने पालो कसको?
अर्को दोस्रो चाहिँ नि दलका नेता कार्यकर्ताहरू त्यसै गरी लाइन लागेका लिस्टहरू छन्। त्यसपछि तेस्रो टिकापुर र भुटानी शरणार्थी गिरिबन्धु टी एकदम जोसिलो भएर बसेको छ। अर्को उपत्यकालाई कब्जा गर्न बाँसबारी र
बाल मन्दिर,
बाल मन्दिर छ, जुन पशुपतिनाथको दर्शन गरेर फर्किने भक्तजनलाई दिएको आश्रम स्वभावको चाहिँ एउटा
भवन,
भवनलाई चाहिँ निजी कम्पनीलाई चाहिँ नि भाडामा लगाएर राम्रै दाम काम कमाउने कर्म गर्दै गरेका फाइलहरू अग्रणी पङ्क्तिमा धेरैवटा आउने मध्ये त्यो पनि पर्छ जस्तो मलाई लाग्छ।
बालेन शाहले मेयर हुँदाखेरि गौशालामा डोजर लगाउने धेरै प्रयास गरेका थिए, सफल भएका थिएनन्।
बिचौलिया। अब यस्तो हजुर, अब यस्तो सबैभन्दा मैले त के सुनेको छु भने 28 देखि 33 सालमा मुआवजा खाइसकेका छन् चक्रपथ वरिपरिका घरधनीहरूले।
अदालतको आदेश कतै कतैबाट रोक भएको थियो। अब अगाडि बढ्छन् त्यसो भने।
28 देखि 33 सालभित्र मुआवजा खाइसकेर पनि कोही लागत नकाटेका, कोही लागत कटेर पनि भवन बनाउँदाखेरि चोरी बाटोबाट भवन बनेका, कोही नक्सै पास नगरिकन भवन बनाएर अहिलेसम्म खाइरहेका भन्ने कुरो पाइएको छ। जो जसको लागत कटिएको थिएन ती कटाउने, जसले चोरी बाटोबाट भौतिक संरचना बनाएर चाहिँ ब्रह्मलुट गर्दैछ त्यसलाई खाली गराउने र चक्रपथ छिटोभन्दा छिटो बनाउनको लागि बालेन शाह सरकारले निर्देशन दिनुपर्छ र कार्यान्वयन हुनुपर्छ। एउटा त्यो त भयो हिजो डोजर लाग्न बाँकी रहेका एउटा पुरानो हाम्रो जुन पहिलो चक्रपथको कुरा, त्योभन्दा बाँकी धेरै छन् जो हजुर
अनि यहाँले भन्नुभयो नि गिरिबन्धुको फाइल खुल्छ, अब टिकापुरको फाइल खुल्छ, त्यसबाट पछाडि भुटानी शरणार्थीको फाइल खुल्छ, गिरिबन्धुको फाइल खुल्छ।
एकदमै
यी फाइलहरू खुल्दै गर्दाखेरि त हिजो नाम जोडिएका आरजु देउबादेखि केपी ओलीसम्म जति छन् सबैको हातमा हत्कडी लाग्ने भयो।
हामीलाई यस्तो छ नि, हामीलाई सबैभन्दा पहिला यो सरकारले को कसको छोरो पर्छ को कसको बुढी पर्छतिर नजाउँ न, हामीलाई पक्कै पनि देशको रगत पसिना बगाएर सम्पत्ति जोडेको सम्पत्तिलाई त्यो पनि बिचौलिया मार्फत चाहिँ हुन्डीको बिक्री गर्ने व्यापारीहरू र जो नागरिकलाई गैर नागरिक बनाएर विदेशमा बेच्ने अर्को
राजनीतिक गिरोह।
नवराजाहरू त्यही हो गिरोह भनेको, ती राजाहरूलाई पनि कठघरामा हाल्नुपर्छ। त्यो आँटिलो र जोसिलो पात्र अहिलेका सुदन गुरुङले नै कदम चाल्नुपर्छ। हिजो एउटा सामाजिक सञ्जालमा आवाजसहित चाहिँ केही चित्कारहरू सुनेको थिएँ मैले, सुदन गुरुङलाई थ्रेट आयो रे भनेर चाहिँ नि सामाजिक सञ्जालमा बोल्दै गरेको कुरो सुनेको थिएँ।
ए गृहमन्त्री सुदन गुरुङलाई थ्रेट आयो, कोबाट आयो त माधव सर थ्रेट?
बस। अनि मलाई के लाग्यो भने बिचौलिया हो, तिम्रा दिन गन्ती भइसकेको त थाहा नै छैन, अझ पनि यो दुई तिहाईको सरकारलाई फेरि चलाउने काम गर्दैछौ कि तिमीहरू सिद्धिने, सचिने त कुरै रहेन, सिद्धिने बाटो खोज्दैछ।
भनेको नेताको, बिचौलियाको, भ्रष्टको अब भागाभाग हुन्छ त्यसबाट।
पक्कै पनि यो विधिको शासन, कानुनी राज एकदम संयम हुँदै यति भाषमा छलफल, बैठक र जुन क्रिया प्रतिक्रिया कार्यान्वयन गर्नुभन्दा अगाडि पनि शीर्ष नेता, जिम्मेवार पदाधिकारी, प्रधानमन्त्री र सभापति बसेर मात्रै कार्यान्वयन गर्नुपर्ने अवस्था अघि बढिसकेको छ। यस कारणले अहिले बिचौलियाहरू धमिरा जस्तो प्रवेश गर्दैछन् है रासपामा, कोही कसको नामबाट, कोही कसको नामबाट, ती आफैसँग कुरा बुझेर आफै रासपाको सदस्य देखिएर बाहिर कुरा लगाउने कम छैन नि यहाँ
ए रासोपा सिद्ध्याउने खेल पनि हुँदैछ यहाँ।
हुँदैछ। त्यस कारणले त्यस्ता धमिराहरू चिन्नु र त्यस्ता धमिराहरूलाई सक्नु पनि रासपाको जिम्मेवारी छ। किनकि हामीलाई हिजो भोट हाल्ने बेला चाहिँ नि विरोध गर्दै हिँड्नेहरू आज सबैभन्दा ठुला चोकमा बसेर रासपाको गुणगान गाए जस्तो गरेर रासपासँग बेनिफिट लिन पछि लाग्नेहरू सुरु भइसके। त्यसबाट पनि जोगिनु छ, बिचौलियाहरूलाई पनि सक्नु छ र भ्रष्टाचारीहरूलाई पनि जेल कोच्नु छ, विधिको शासन पनि चलाउनु छ।
जनताको चाहना पनि त्यही छ।
त्यही छ। त्यसका लागि शीर्ष नेतृत्वहरू हरेक 24 घन्टामा 24 मिनट मात्रै भए पनि एकै ठाउँमा उभिएर एकै ठाउँमा बसेर कम्तीमा समीक्षा गर्दै भोलिको रणनीति यो, पर्सिको रणनीति यो भनेर तयार गर्नु जरुर भइसकेको देखेको छु मैले। जो अहिले जनता यति आक्रोश छन् कोसँग भन्दा हिजोको यथास्थितिवाद र भ्रष्टाचार, विकृति, विसङ्गति र बलात्कार छ। त्यसको चित्कार जति सुन्नुपर्छ रासपाले त्यो धेरै सुन्न बाँकी छ। पक्कै पनि रासपाले एकदमै जिम्मेवार पूर्ण ढङ्गले
रासपाभित्र अहिलेको बालेन नेतृत्वको सरकारलाई चुनौतीको चाहना छ, भ्रष्टाचारको सफाया गर्नु छ, देशमा सुशासन कायम गर्नु छ, सरकार पीडितलाई न्याय दिनु छ, पिछडिएको कर्णालीलाई विकास गर्नु छ, पूर्वदेखि पश्चिमसम्म समग्र देशको विकास गर्नु छ, थलिएको अर्थतन्त्र उकास्नु छ, जनतालाई एउटा सुशासनको अनुभूति दिनु छ।
पक्कै
यी सबै कामहरू गर्दै गर्दाखेरि विरोधीहरूको एक किसिमको तल पार्ने वाक्यहरू पनि सुरु भएका छन्। सुदन गुरुङ माथि पनि प्रहार भइरहेको छ। पोखराको जग्गा काण्डको विषयलाई लिएर सुदन गुरुङले त एक किसिमले स्पष्टीकरणै दिनुपर्ने अवस्था बनेको छ। म पनि ठगिएको हुँ त्यो 20 रोपनी जग्गा काण्डमा भनेर सुदन गुरुङले भन्नुपर्ने अवस्था आएको छ। यी सबै कुरालाई कसरी लिनुभएको छ?
सबैभन्दा पहिला मैले पटक पटक भन्ने गरेको थिएँ नि, केही सुकुम्बासी र केही हुकुमबासी, केही बिचौलिया र चाहिँ केही त्यसमा बेनिफिट लिनेहरू कोरिडोरमा जस्तो फेवाताल जस्तोमा या त विभिन्न सरकारी स्वामित्वमा रहेको सम्पत्तिमा त्यसमा रजगज गर्नेहरूले भौतिक संरचनाहरू बनाएर भाडामा लगाएका हामीले पर्याप्त मात्रामा पाएका छौँ। जो तपाईँको तारकेश्वरकै कुरो पनि त एकचोटि आयो त अस्ति, हामीले त 5वटा सटरको भाडा त वडा अध्यक्षलाई बुझाउने गरेका छ भन्ने पनि पाइयो नि, होइन र?
पाइयो।
त्यस्तै पोखरामा पनि सुदन गुरुङलाई जसले जग्गा एग्रिमेन्ट गरेर दियो उसँग प्रमाण त थिएन होला, थियो भने त्यो प्रमाणको आधारमा दियो होला, तर उनी त भाडामा लिएको न रहेछ,
मापदण्डभित्र पर्दैन भनेर मलाई ठगियो, झुक्क्याइयो भनेर सुदन गुरुङले
त्यही त भाडामा लिएको त रहेछ। भाडामा लिएकै विषयमा लिएर विषयलाई लिएर यहाँ के भनिन्छ भने सुदन गुरुङलाई 20 रोपनी जग्गा किन्ने पैसा कसले दियो र कहाँबाट आयो भनेर सडकमा टीका टिप्पणी र विवाद सुरु गरिसके मान्छे। हामीलाई त्यस्ता विवाद त त्यो सामान्य लाग्छ, किनकि रविलाई कारागार पठाउँदै गर्दा रमाइलो दीपावली मनाउनेहरू आज रासपाको चाहिँ खोल ओढेर रासपालाई समर्थन गर्दै गरेको पनि हामीले पाएका छौँ। त्यस कारणले दुई चारजना गाली गर्ने र दुई चारजना चाहिँ नि विरोध गर्ने भएन भने रासपा पनि त ट्र्याकभन्दा बाहिर जान सक्छ, पक्कै हो। तर सुदन गुरुङ गृहमन्त्री जुन खालको रफ्तारमा हुनुहुन्छ उहाँलाई पनि यस्ता खालका थ्रेट आउँदै गर्यो भने कसैले त भने सुन्छु म सामाजिक सञ्जालमा, ए मेरो भाइ होइन, गृहमन्त्री हो
भनेको सुदन गुरुङमाथि जग्गा काण्डको आरोप जुन लगाए त्यो सुदनको रफ्तारलाई रोक्नका लागि
ल्याइएको प्रपञ्च र चाहिँ बदनाम गराउन खोजिएको हो भन्ने कुरामा चाहिँ म बढी ध्यान आकर्षण गर्न चाहन्छु सम्पूर्ण जनतालाई। यस कारणले कि सुदन गुरुङले गल्ती गरेकै भए देशमा कानुन छैन, कानुन उनलाई लाग्दैन। त्यस कारणले कसैले कसैलाई बदनाम गर्दैमा, कसैले कसैलाई बदनामको चाहिँ नारा लगाउँदैमा हामी त्यसको पछाडि लाग्नु हुँदैन। हामी सत्य तथ्य र यथार्थ के हो त्यो सतहीमा गएर खोजेर जनता सामु फेरि पुर्याउनको लागि पटक पटक हामी लागि पर्नुपर्छ। पक्कै पनि त्यो व्यापारी थलो हो, बिजनेस गर्ने इच्छा सबैको हुन्छ, दुई पैसा कमाउने चाहना सबैको हुन्छ, तर गैर जिम्मेवार तरिकाले राज्यलाई ठगेर सुदन गुरुङले कमाएका हुन् कि होइनन् भनेर खोज्नु पर्यो नि। बिचमा बसेर बिचौलियाहरूले गाली गर्दै गर्दा हो भनेर त्यसमा तालीमा ताली लगाइदिनु भएन। सुदन गुरुङ जो आफूले आफैलाई चाहिँ समीक्षा गर्ने बेला चाहिँ पक्कै चुनौती सँगसँगै अवसर छ नि, यसमा छ। उनी अन्यायमा परेका कुरा निजी भयो, त्यो समग्र सबैलाई विस्थापित गर्ने र त्यहाँबाट स्थानान्तरण गर्ने सवालमा कोही साँच्चै एउटा कोरिडोरभित्र परेको सुकुम्बासी केही पनि नभएको भूमिहीन चाहिँ अलपत्रमा मर्नु नपरोस्, तिनलाई न्याय पनि दिनुपर्छ। राज्यको तर्फबाट के सम्भव हुन्छ गर्नु पनि पर्छ, अधिकारले पाउने कुरो त दिनु पर्यो नि। संविधानमा लेखिएको छ घाँस बाँस र कपास, त्यो जिम्मा राज्यको हो। हामी त्यो पुरा गर्नुपर्छ। रासपा त्यस कारणले चाहिन्छ, जनतालाई न्याय दिनुपर्छ, रासपा त्यस कारणले चाहिन्छ भन्दैछौँ। अरूले चाहिँ न्याय पाउनुपर्छ, सुदन गुरुङ चाहिँ अन्यायमा पर्नुपर्छ भन्ने हो र? तर जसले झुक्क्यायो भनिएको छ नि, त्यहाँ त छानबिन हुन्छ, खोजबिन हुन्छ, दोषीलाई कारवाही हुन्छ पक्कै पनि। रह्यो अब सुदन गुरुङ भन्दा आम नागरिकलाई सबभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ। सुदन गुरुङले नै नागरिकलाई न्याय दिनु नै उनले न्याय पाएसरह हुन्छ।
भनेको पोखराको फेवाताल आसपासका पीडित जति छन् ती सबैलाई न्याय दिनुपर्ने दायित्व अब सुदन गुरुङको काँधमा छ।
एकदमै आम नागरिकले पाउने शान्ति सुरक्षा, घाँस बाँस कपास, यो सबै संविधानमा भएका कुरा हुन्। त्यहाँबाट विस्थापित हुनु पर्यो र सडकमा चाहिँ खाली आकाशमा सुत्नु पर्यो भने त्योभन्दा पीडादायी र त्योभन्दा मर्माहत अवस्था के हुन्छ? त्यसलाई घाँस बाँस कपासको ठेक्का कसले लिनुपर्छ भन्दा राज्यले, व्यवस्थापन कसले गर्नुपर्छ भन्दा राज्यले। त्यो चाहिँ पक्कै पनि पोखरा फेवाताललाई मात्रै नभनौँ, देशैभरिका कुरा हुन्छन्, देशैभरिका कुरा चल्छन् र सबैतिर। मैले अघि एउटा भिडियो हेर्दै थिएँ, कहाँको कोरिडोरमा भत्काउँदै गरेको थियो या उहाँ भन्ने कुरो चाहिँ ठेगाना थिएन, त्यहाँ चाहिँ बालेनको डोजर भनेर हेरेको थिएँ कि सुकुम्बासीलाई विस्थापित गर्छ बालेन सरकारले भनेर विज्ञापन गरिन्थ्यो कि चुनाव अगाडि। चुनाव पछाडि यिनीहरूका विज्ञापनलाई पनि विस्थापित गर्नको लागि पनि नागरिकलाई न्याय दिनको लागि छिटोभन्दा छिटो अब आउँदै गरेको बर्खाभन्दा अगाडि नै स्थानान्तरण जो कोरिडोरमा अलपत्र र बिजोग अवस्थामा बसेका आम नागरिकलाई न्याय दिनको लागि यो सरकारले अहिलेदेखि नै पलकदमी चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
माधव सर, जनताले न्याय पाउने कुरा गर्दै गर्दाखेरि प्रश्न रवि लामिछानेले न्याय पाउँछन् कि पाउँदैनन् अब भन्ने छ।
हजुर हजुर
हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेख्दै रविलाई न्याय दिनका लागि जीबी राई कहिले पक्राउ गर्ने गृहमन्त्रीज्यू भनेर प्रश्न सोधेका छन्।
हजुर, पक्कै पनि। अब मैले अस्ति तपाईँहरूको सञ्जालमा पनि भने जस्तो लाग्छ, म धेरै ठाउँमा बोल्दाखेरि म के भन्ने गर्छु भने अहिले रवि लामिछानेले न्याय कहिले पाउँछन् भनेर सोध्दै गर्ने मान्छेहरू हिजो रवि लामिछानेको विरुद्ध जाई लागेर बोल्दै हुनुहुन्थ्यो सबैजना। जो हर्क साम्पाङले बोल्नुभयो, धन्यवाद हर्क साम्पाङ, तपाईँले कम्तीमा पनि एउटा पार्टीको अध्यक्ष भइसकेपछि अर्को एउटा सरकारका पार्टीका सभापतिलाई न्याय दिने कुरा बोलिदिनु भयो, त्यो पनि सामाजिक सञ्जाल मार्फत, धन्यवाद। पक्कै पनि देशले न्याय गर्नको लागि दुई तिहाईको नजिक सरकार बनाइदिएको छ। त्यो सरकारको नेतृत्व बालेन शाहले गर्नुभएको छ र त्यो बालेन शाहलाई सरकारको नेतृत्व गर्ने जिम्मेवारी रासपा पार्टीका सबै सांसदहरूले संसदीय दलको नेता बनाएर पठाउनु भएको छ। र यो त्यही पार्टीको सभापति रवि लामिछाने विधि कानुन र पद्धतिभित्र रहेर नियमले दिएको कुरा र ऐनमा भएको कुरा पक्कै पनि कार्यान्वयन हुन्छ। जो रविले पाउनुपर्ने न्याय छिटै पाउनुहुन्छ, त्यसमा दुई मत छैन।
तर जीबी बिना रविको न्याय, रविमाथि न्याय हुँदैन, जीबी नल्याइकन भन्ने कुरा पनि छ।
तर होइन यस्तो त्यो चाहिँ कस्तो भने अदालतलाई हामीले दिशा निर्देश दिने हो र हामीले अदालतलाई चाहिँ टिका टिप्पणी गर्ने हो र अदालतले गरेको निर्णयमा हाम्रो चाहिँ बहस चलाउने हो र? होइन नि। यहाँ त के छ भने हामीलाई अनुकूल पर्दा चाहिँ अदालतको कुरामा टिका टिप्पणी गर्दै हामी बहस चलाउने, हामीलाई चाहिँ आवश्यक नपर्दा अनुकूल नपर्दाखेरि चाहिँ अदालतको विषयमा बोल्न पाइन्छ भन्ने त्यो त हुँदैन। पक्कै पनि अहिले देशैभरिका भ्रष्ट अन्याय अत्याचार र बलात्कारीहरू जसका फाइल खोल्न बाँकी छ ती खोलेर कठघरामा लाने काम गर्दै गरौँ न। रविको त प्रक्रिया चल्दै गरेको छ, छिटोभन्दा छिटो रविले पाउने न्याय पाउनुहुन्छ। जीबीलाई समातेर ल्याउने काम गृह प्रशासन र यो सरकारले गर्छ। त्यति मात्रै होइन, उसलाई ल्याइसकेपछि दोषी जीवी हो कि जीवीलाई बचाउन भगाउनेहरू हो भनेर खोजिन्छ। त्यसपछि फेरि अर्को कदम बाँकी छ, कुन कुन दलको नेतृत्वमा कुन कुनले भाग बन्नामा चाहिँ त्यो त्यति पैसा चाहिँ कुम्ल्याउन भ्याएका छन्, त्यो पनि भेटिन्छ। अहिले त जीवी जीवित आउनु पर्यो
ए जीवी जीवित आउनु पर्यो,
बल्ल, अनि त्यसपछि खुल्छ, त्यसपछि आउँछ।
सत्य तथ्य के हो बोलिदिनु पर्यो।
रह्यो जीवी पक्कै पनि छिट्टै गिरफ्तार हुन्छन्, उनी नेपाल आउँछ।
अर्को चर्चाको विषय उपसभामुख कसलाई बनाउने भन्ने। राजसभाभित्र वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको मत बाजियो भन्ने कुरा बाहिर आएको छ। रवि लामिछानेले राप्रपाबाट खुसबु ओलीलाई अगाडि सार्ने भन्ने प्रस्ताव गरिरहँदाखेरि बालेन्द्र शाहले इन्कार गर्नुभयो। हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीबाट उपसभामुख बनाउनुपर्छ भनेर उहाँले अडान राख्नुभयो भन्ने कुरा बाहिर आएको छ। अहिलेसम्म उपसभामुखको टुङ्गो लागेको छैन, अब के हुन्छ?
जहाँसम्म लाग्छ पार्टीका शीर्ष नेताहरू सहमतिमै गएर टुङ्ग्याउँछन्। यहाँ त्यो विवाद आयो, विवाद चुल्लियो र यो को हुन्छ भन्ने कुरा चाहिँ यो टिका टिप्पणी र चाहिँ मनगणन्ते बढी आउँछ बजारमा, त्यो कुरो होइन। जहाँ हुनुपर्ने कुरो चाहिँ के हो भने साँच्चै नै पार्टी सभापतिले रवि लामिछाने जसले चाहिँ खुसबु ओलीलाई भन्नुभयो भन्ने भन्दा पनि राप्रपाकोबाट प्रतिनिधित्व गर्ने कि श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्ने भन्ने कुरा बोल्ने हो। त्यो खुसबु आओ अथवा चाहिँ अर्को एबिसिडी आओ भनेर तोक्ने अधिकार छैन र तोक्ने कुरो पनि हुँदैन, कानुनले त त्यो दिँदैन नि। विपक्ष पार्टीको उपसभामुख आउने, पार्टीले जसलाई उपसभामुख प्रस्तावित गर्छ त्यही आउने।
तर माधव सर, अचम्मको कुरा, हिजोको दिनमा निर्वाचन अगाडि विभिन्न आरोप लगाउनु भयो हर्क साम्पाङले बालेन शाहमाथि, विदेशीको गोटे, विदेशीबाट चलेको पार्टी, विदेशी चलखेलबाट जीएनजी आन्दोलन गराउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेको नाइके भनेर के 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 आरोप लगाउनु भयो।
हजुर हजुर,
त्यो तपाईँ हामी सबैलाई सर्वविदितै छ। तर पछिल्लो समय उहाँहरू बीच एउटा जुन अडान राखिदिनु भयो रवि लामिछानेको अगाडि श्रम संस्कृति पार्टीबाट उपसभामुख भनेर, यो किस्सालाई तपाईँले कसरी हेर्नु भएको छ? दुईजना बिचको प्रेम झगडा कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, मैले पटक पटक भन्ने गरेको थिएँ, जतिखेर अर्काले गाली गर्नुहुन्थ्यो सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरिन्थ्यो, बालेन शाहले I love you I love you too पनि भन्न भ्याउनुहुन्थ्यो कि सक्यो नि।
बालेन शाहले I love you भन्नुहुन्थ्यो।
त्यो जुन एकपक्षीय माया हो जस्तो चाहिँ कतिखेर लाग्थ्यो भने चुनावभन्दा अगाडि हर्क साम्पाङले बोल्दै गर्नुभएको क्रिया प्रतिक्रिया र जुन आरोप प्रत्यारोपको शब्दले उहाँले यति आफूले आफूलाई शब्दले गिराउनु भएको छ, त्यसको त त्यो वर्णनै छैन। रह्यो राजनीतिकमा कोही शत्रु र कोही मित्र हुँदैन भन्ने एउटा भनाइ छ हैन, हुँदैन भन्ने भनाइ छ नि।
स्थायी हुँदैन।
त्यो स्थायी नहुने भएको कारणले अस्थायी शत्रु अस्थायी मित्र के भयो र, हुँदैन भन्ने पनि सक्यो। पक्कै पनि
भनेको हिजो हर्क साम्पाङले काँडाले हानेको झटारो बालेन्द्र शाहले फुल दिएर तिर्दै हुनुहुन्छ।
म त्यहाँ जान्छु। हजुर, ढुङ्गा कहाँ काँडा मात्रै हुन्थ्यो, काँडाले मात्रै भए त चुस्स खोपेर छोडिन्थ्यो, ढुङ्गाले त टक्रकै लाएर चाहिँ फुट्न सक्छ नि त टाउको। त्यसरी बजारेको ढुङ्गा पनि उहाँले फुल सम्झेर थापिदिनु भयो। आज त्यसबाट आएको परिणामभित्र उहाँले साँच्चै नै श्रम संस्कृति पार्टीलाई दिउँ भन्नुभएको भए मलाई लाग्छ होइन, यो त्यतिसम्म पुगेको छैन कुरा। यति मात्र हुनसक्छ, रासपालाई फुटाउन, रासपालाई विभाजन गर्न हरेक खालका टिका टिप्पणी, हरेक खालका चाहिँ यहाँ चाहिँ ताना माना र चाहिँ के तुन्द्रा बुन्ने चलन चाहिँ पर्याप्त भएको छ। हामीले त्यसलाई सबै कुरा चाहिँ हो कि क्या हो नभन्ठानौँ। यस कारणले कि रवि लामिछाने र बालेन शाह यी दुईटा यो 5 वर्ष होइन 20 वर्ष छुट्नु हुँदैन। तिमीले कति वर्ष खाने, तिमीले कति वर्ष खाने भनेर भाग बन्ना होइन। एउटाले पाउने अवसरभरि त्यसले खाने, त्यसपछि अर्को अवसर अर्कोले खाने, ती बाँकी कुरा हो। भोलि नै बालेन शाह र रवि लामिछाने फुट्ने हो। साना साना कुरामा मनमोटाव गर्ने हो भने बाँकी त अब के आउँदैछ तुरुन्त स्थानीय चुनाव र प्रदेश चुनाव, त्यो दुईटाको लागि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन सुरु गरिसक्यो।
अब हामी त्यतातिर लाग्ने बेला भइसक्यो, यतापट्टि फुटमा होइन जुटमा। हिजो हामी पटक पटक के भन्दै थियौँ? हर्क, बालेन, कुलमान रविकोमा जानुपर्छ, रविकोमा जानुपर्छ भनेर तपाईँहरूको मिडियाबाट बोलिरहन्थ्यौँ हामी। बाँकी वैकल्पिक शक्तिमा भएका जो कोही पनि एक ठाउँमा एक ढिक्का हुनुपर्छ, तब मात्रै यो यथास्थितिवाद र हिजोको मौलाएको भागभन्डाको राज अन्त्य हुन्छ भनेका थियौँ।
भनेको वैकल्पिक शक्ति एक हुनुपर्छ भन्नुको मतलब उपसभामुख श्रम संस्कृति पार्टीले नै पाउनुपर्छ भन्ने हो।
अनि के त नयाँ पार्टी त त्यही हो। उनले हिजो गाली गरे भनेर उनलाई किन पड्साउनु पर्यो? राप्रपा भन्दा साँच्चै गाली गरे पनि नगरे पनि श्रम संस्कृति पार्टी ठिक छ।
के कारणले?
हिजो राप्रपाले काङ्ग्रेस एमाले माओवादीसँग भागबन्डामा बसेको छ नि त, त्यस कारणले
भनेको श्रम संस्कृति पार्टीले रासपासँग भागभन्डामा बस्दिनु पर्ने,
होइन। श्रम संस्कृति पार्टी रासपासँग जोडिनु पर्नेको कारण चाहिँ के भने उपसभामुख दिँदै गरेर हो नि त, होइन?
त्यो पनि भागभन्डा भयो नि।
त्यो त यसो हो, प्रतिस्पर्धामा कोही कोही पनि आउन सक्छ भन्ने अवस्था भयो भने रासपाले मत कसलाई दिने भन्ने हो नि त। यति हो त कुरो त। सबैले आफ्नो उपसभापति उठाउन पाइयो, उपसभामुख, तर बस अनि त्यसमा रासपाले चाहिँ कसलाई स्थान दिन्छ होला भनेर सोधियो भने चाहिँ मलाई लाग्छ सबभन्दा पहिला सर्वसम्मत गराउनुपर्छ र त्यसका लागि श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ भन्ने मेरो माग हो।
त रासपाले भोट कसलाई हाल्ने भन्ने कुरा हो।
मेरो माग सबै मानिदिनुपर्छ भन्ने होइन। भोलिको दिनमा साँच्चै नै साथ र सहयोग लिएर काम गर्नको लागि वैकल्पिक शक्ति नै एक भएर अगाडि बढियो भने परिवर्तन सम्भव छ भन्ने हो नि त हामी। हिजो भागभन्डा मैले अघि नै भनिसकेँ, भागभन्डामा मिलीभगत त कति महिना म कति वर्ष भन्दै गर्दाको स्थिति यो आयो। यो आउन नदिनको लागि कम्तीमा उपसभामुख खाएर बेस गरी गाली गरे भने रवि लामिछानेको निर्देशनमा सरकार सचिन्छ।
भने
गल्ती त सरकारले गर्ने हो, कमजोरी त सरकारको देखिने हो। पार्टीले तेरो पार्टीको सदस्यले भन्छ र नि सरकारले बर्बाद गर्यो भन्छ, अनि त्यहाँ खबरदार गर्नको लागि को चाहियो? खबरदार गरिदिने मान्छे चाहिँ हर्क साम्पाङ, ए यहाँनिर कमजोरी भएको छ है तिमीहरू सच्चिया भन्ने चाहिँ रवि लामिछाने पार्टी सभापति नि त। त्यस कारणले पनि मलाई लाग्छ राप्रपा भन्दा श्रम संस्कृति पार्टी नै बेस्ट हो जस्तो मलाई लाग्छ।
माधव सर, गृहमन्त्रीले आफ्नो रफ्तार अगाडि बढाइरहँदाखेरि अहिले सडकदेखि सदनसम्म कसैले गृहमन्त्रीको खुलेर विरोध गरिरहेको छ भने त्यो नेकपा एमाले देखिएको छ।
हजुर,
नेकपा एमाले प्रतिनिधि सभाभित्र पनि गृहमन्त्रीको विरोध गरिरहेको छ, सरकारको विरोध गरिरहेको छ भने राष्ट्रिय सभाबाट पनि विरोध सुरु भएको छ। रामकुमारी झाँक्रीले गृहमन्त्रीलाई प्रश्न गर्नुभएको छ, सिंहदरबार जलाउनु पर्छ भन्ने भाष्य किन बनाइयो भनेर। यो कतिको जायज छ?
एउटा सबैभन्दा पहिला अहिले रामकुमारी झाँक्रीले राष्ट्रिय सभामा बसेर गृहमन्त्रीको विरुद्ध आवाज उठाउनु एउटा संसदले कति न्यायोचित भन्ने कुरो एउटा प्रश्न रहन्छ। सिंहदरबार जलाउनु पर्छ पर्दैन भन्ने भाष्यका कुरा गर्ने हो भने खड्गप्रसाद ओली, केपी ओलीलाई सबैभन्दा तत्तानाम गाली गर्ने र सबैभन्दा चाहिँ एकदम समाजलाई नै भड्किने गरी गाली गलौज गर्ने पात्रमा पर्छिन् रामकुमारी झाँक्री
नेकपा यसमा आउँदा, माधव कुमार नेपालसँग आउँदा।
हुँदा र केपी ओलीसँग जोडिसकेपछि, खड्गप्रसाद ओलीसँग जोडिसकेपछि उनी नेकपा एमालेको प्रिय पात्र र वफादार बन्नुभएको छ। तर आफू वफादार बन्दै गर्दा अरूलाई गाली गलौज गरेर चाहिँ समस्या समाधान हुँदैन। 23 गते आउने अवस्था उहाँहरू आफै पार्टीको नेता हुँदा किन ल्याउनु भयो?
23 गते आउने अवस्था, उहाँहरू पार्टीको नेता हुनुहुन्थ्यो, उहाँहरूको पार्टीको कारणले, उहाँहरूको गठबन्धनको कारणले यो अवस्था आउँदा उहाँहरूले त्यसलाई खबरदार किन गर्नु भएन, त्यो विषयमा किन आवाज उठाउनुहुन्न र त्यो विषयमा किन बोल्नु भएन? पृथ्वी सुब्बा गुरुङले जनतालाई बन्धक बनाएर सामाजिक सञ्जाल निस्तेज बनाउँदा उहाँहरूले एक दिन कुनै मिडियामा खबरदार बोल्नुभएको छ? कुनै दिन खबरदार गर्ने आँट गर्नुभयो? उहाँहरू जलाउनको लागि त उहाँहरूको भूमिका छ, सिंहदरबार जलाउनको लागि उहाँहरूको भूमिका छ। जसले अहिले सिंहदरबार जलाउने भाष्य किन निर्माण गरियो भनेर। जलाउनु हुँदैन, कुनै पनि संरचना जल्नु हुँदैन। जल्नु भनेको अन्याय हुनु हो, जल्नु भनेको विपक्षको आवाज नसुन्नु हो।
भनेको नेकपा एमाले रामकुमारी झाँक्री कसैलाई पनि सुदन गुरुङमाथि प्रश्न उठाउने नैतिकता छैन त्यसो भने।
अहिलेको सरकारलाई सडकदेखि सदनसम्म गएर सिंहदरबार किन जल्यो, संसद भवन किन जल्यो भनेर आवाज उठाउने अधिकार छ? उहाँहरूले सामाजिक सञ्जाललाई मेरो कमी कमजोरी भयो भने नि तपाईँको मिडियालाई बन्द गर्ने हो, तपाईँको मिडियालाई चाहिँ नियन्त्रण लिने हो, तपाईँको मिडियालाई चाहिँ कारवाही सुरु गर्ने हो। म गलत बोल्दै हिँड्ने तपाईँको मिडिया मार्फत, त्यसपछि तपाईँपछि मलाई खोज्ने हो। उहाँले के गरिदिनु भयो? यी दुईजनाले त मिडियामा बोल्या बोले गरे भनेर चाहिँ नि केन्द्रै बन्द गरिदिनु भयो। त्यो अधिकार छ उहाँहरूसँग? जनतालाई बन्धक बनाउने अधिकार थियो? आफूले गरेका गल्ती नबिर्सिने, अरूले गरेका गल्ती देखिरहने, सम्झी पनि रहने।
हेर्नुहोस् त, विरोध गरिरहेको छ नेकपा एमाले, सरकारको विरोध गरिरहेको छ। वैशाख 12 गते विशाल आन्दोलनको तयारी गरिरहेको छ नेकपा एमाले भनिन्छ।
एउटा त के हो भने केही दिन अगाडि आन्दोलन भयो, केही घाइते भए, केही पक्राउ खाए, जसले गल्ती गर्यो सजायको भागीदार भए, कोही पैसा तिरेर आए, कोही त्यसै निक्लेर आए, जुन जुन कानुनी दायरामा आउनु थियो आए।
भयो,
अब रह्यो फेरि आन्दोलन। अब गर्दै गरेको आन्दोलन कसको लागि र के का लागि? पहिलो प्रश्न त त्यहाँनिर हो।
प्रतिशोधको विरुद्ध बालेन सरकारले प्रतिशोध साध्यो, नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पक्राउ गर्यो, त्यसका विरुद्धमा आन्दोलनको तयारी छ।
सुन्नुहोस्, पहिला सुन्नुहोस्, केपी ओली त्यो बेलाको प्रधानमन्त्री हो कि होइन?
हो।
रमेश लेखक त्यो बेलाको गृहमन्त्री हो कि होइन? रमेश लेखक पक्षधर सडकमा को छ? केपी ओली पक्षधर सडकमा छ। दीपक खड्का त्यो बेलाका मन्त्री हुन् कि होइन?
ऊर्जा मन्त्री।
उनी अहिले जुन मुद्दामा परेका छन्, प्रक्रिया अगाडि बढ्दैछ, उनको विरुद्ध खोइ सडक आन्दोलन र उनको पक्षमा खोइ सडकमा आन्दोलन। काङ्ग्रेसले किन गरेन, एमाले किन गर्यो? सबभन्दा पहिलो प्रश्न त्यहाँनिर। अर्को दोस्रो, यही सामाजिक सञ्जालबाट सबै नागरिकले बुझ्नै पर्ने कुरा चाहिँ के हो र बुझाउनै पर्ने कुरा चाहिँ के हो भने देश र जनतालाई लुटेर कमाएको पैसा छानबिन गर्न सरकार अग्रसर भएर लागेकै कारणले प्रतिकार र विरुद्धमा जुलुस निकालियो भने हिजोको जेनजी पुस्ता फेरि भोलि सडकमा आयो भने त्यसपछि हुन्छ के? त्यति सजिलो त छैन। अहिले मैले सामाजिक सञ्जालमा जे भनिरहेको छु फेरि यो कुरा चाहिँ नि सर्वसाधारणदेखि जो राजनीतिक विश्लेषण गरेर उचालिरहनु भएको छ नि, उहाँहरूले पनि बुझ्नु पर्ला।
भनेको भोलिको दिनमा सरकारको समर्थनमा अर्को जेएनजी विद्रोह हुन सक्छ।
सबैले जेनजी पुस्ता कहाँ जान्छ? यो त जेनजी पुस्ताले बनाएको सरकार हो। यो जेनजी पुस्ताको माग अनुसारको सरकार। जेनजी पुस्ताले माग गरेका कुराहरू कार्यान्वयन हुँदै गर्दा।